मर्निङ सबैलाई, अनि सबैभन्दा पहिला चाहिँ ह्याप्पी न्यु इयर। आज चाहिँ वैशाख 1 गते 2083 साल रहेको छ। अनि अब नयाँ वर्ष या कुनै स्पेसल चाडपर्वमा चाहिँ घरमा, गाउँमा अब हुन्छ नि, मूल घरमा चाहिँ के गर्थ्यो भने अब आफ्नो पितृहरूलाई सम्झेर धुपबत्ती बाल्ने होइन, पानी चढाउने, त्यति चाहिँ गरिन्छ। र मैले पनि त्यही अनुसार आफूले जानेको अब आफ्नो पितृहरूलाई सम्झेर यो सब चाहिँ गरिदिएको छु। धुप भयो, बत्ती, पानी होइन, अनि सगुन, त्यति चाहिँ चढाइदिएको छु। र सबैजनालाई ह्याप्पी न्यु इयर। आज न्यु इयरमा चाहिँ हल्का हाम्रो प्रोग्राम छ, मान्छेहरू आउँदै हुनुहुन्छ अनि केही खानेकुराहरू बनाउनेछौँ। अनि गाउँबाट पनि एउटा स्पेसल चिज आउँदैछ, त्यो पनि म देखाउँछु। सो आजको बिहानी सुरु भइसक्यो, First day of New Year 2083 साल नेपालमा। सो मैले चाहिँ पूजा सकाइसकेँ अनि अब धेरै कामहरू बाँकी छ, जस्तै खानाहरू बनाउने कुराहरू। आज चाहिँ के के बनाउने भन्दाखेरि चाहिँ मोमो रहेको छ स्पेसली, बफ मोमो, त्यसको लागि सामान लिन जानु छ। अनि छोइला, चिकन, पोर्क, अरू के छ त्यति होला सायद। र गाउँको स्पेसल चिज म देखाउँछु, एकदम अर्ग्यानिक, बेस्ट र फेभरेट पनि। मेरो बहिनीले पठाएको छ, हिजो नै गाडीमा आउँदैछ, अब कति बजी आइपुग्छ र त्यो लिनलाई पनि म जानुपर्ने हुन्छ। त्यो स्पेसल चिज के हो म भरे देखाउँछु है। यो रहेको छ हाम्रो पूजा कोठा। यहाँ चाहिँ अहिले माइजूले पूजा गर्नुहुन्छ। कलश चाहिँ मैले नै रेडी गरिदिइसकेँ धोएर पानी भरेर। अनि यहाँ छ हाम्रो एउटा के भन्ने अब ड्युटी गर्छ उसले। बिलु, बिलु, अरे के भयो, मुसा भेटेन? हुँ? उसले मुसा कुर्छ यहाँनिर, अस्ति नै पनि मार्यो एउटा। ल ह्याप्पी न्यु इयर बिल्लु, बिल्लुलाई पनि ह्याप्पी न्यु इयर। भ्लग बनाउनु पर्यो आज। ल ह्याप्पी न्यु इयर माइजूलाई बिहानै।
ल मेरो भान्जा बाबुलाई पनि ह्याप्पी न्यु इयर, नयाँ वर्षको धेरै धेरै शुभकामना।
धन्यवाद, धेरै स्वस्थ रहनु तपाईँ।
धेरै धेरै राम्रो होस् भान्जा बाबुको, सोचेको काम सबै पुगोस् नयाँ वर्षको उसमा।
त्यो अघि माझेर पानी ल्याइसकेको छ मैले।
पानी चोखो पानी हो।
माथि नै चढाएँ नि त, धुपबत्ती बालिदिएको माथि। नयाँ फुल।
नयाँ सालको एकदम राम्रोसँग जल।
ल ह्याप्पी न्यु इयर माइजू। साइली माइजू हुनुहुन्छ यसपालि। हजुरलाई नै।
नयाँ सालको शुभकामना, ल।
ल ह्याप्पी न्यु इयर मामा।
राम्रो होस्, सुखमय होस्।
र सिराक चाहिँ मिलाएको थिएन। ल अब भरे मोज गर्नुपर्छ हाम्रो तातो पानी। हस्, धन्यवाद। माइजू पनि अलिक स्वस्थ हुनुहोस् धेरै।
ल धन्यवाद भान्जालाई।
अहिले पनि म मेरो गाउँबाट आएको स्पेसल चिज लिन जाँदैछु। This is New Year. गाडी आएको छ। एउटा हातले ह्यान्डल, एउटा हातले मोबाइल लिएको छु। ट्राफिक दियो भने कराउँछ होला, तर म ह्यान्डल त्यस्तो स्पिड त कुदाउँदिनँ। स्पिड कुदायो भने त आफै गइहाल्छ। So once again, Happy New Year everyone. म चाहिँ मेरो गाउँबाट आएको स्पेसल सामान लिन जाँदैछु। त्यो चाहिँ के हो भनेर बिस्तारै देखाउँछु। See you at New Bus Park. Finally नयाँ बस पार्क सो मैले चाहिँ सामान लिइसकेँ। अब यो के छ घरमा गएर हेरौँला। See you at home. So finally यस्तो अँधेरी छ। ल, तेह्रथुमे सामान पनि आइसक्यो।
तेह्रथुमबाट सामान आइसक्यो। हामी पनि भर्खर आएको, टाइम लागेको।
हो? मजाले गर्नुभयो? अहिले खोल्नुपर्छ। माइजूको स्पेसल अचार, सदाबहार।
स्पेसल।
सदाबहार।
सदाबहार। माइजूको अचार।
किन बोलाउँदैछ? सिन्की।
मैले कति गरेको त, म उता बाहिर गएको थिएँ होला। मैले बिहानै गरेँ।
खुट्टावाला यो।
अनि अर्को शुभकामना मेरो छोरी, ज्वाइँ, नातिनीलाई।
वाउ, बास्ना।
दामी धरानबाट त्यो उहरू ताराहरू आउनु लागेको छ।
है?
अनि उता
एउटा फुटेको छैन दानाहरू पनि।
प्रेम आउँछु भनेको छ।
के हो, के हो, के हो, के हो?
अनि उताबाट
यो हो धरानको, के अरे, तेह्रथुमको मेन स्पेसल। हात चाहिँ धोइसकेको छ है मैले, छन चाहिँ अलिक भिजेको रहेछ यसपालि चाहिँ, अस्ति त सर्लङ सर्लङ हुन्थ्यो। यसलाई भिजाउँछु।
Thank you. अनि भर्खर उठ्या हो?
कहाँ भर्खर अघि पूजामा।
रङ बाई। स्वाइँ।
अलिक उता धरानतिर पुरा भयो। त्यही त, त्यो पनि हो। बन्द भयो।
कस्तो फोकस नगरेको? भयो नि।
त्यसैमा हालिदिने हो कि? स्पेसली।
ल, मामा धरी लाग्नु भएको छ। विशाल दाइ।
भाइ आइज त, कस्तो भाइ चाहिँ हेरौँ, यहाँ आऊ।
आऊ यहाँ दिदीसँग।
अलिकति सेकिएन, पातलो ठिक छ।
यहाँ हामी चाहिँ मोमोको भाँडा रेडी।
कस्तो दामी बनाएछ त, आमा।
त्यसलाई नि
त्यस्तो राम्रो देख्दो रहेछ।
पसलको जस्तो।
मैले कति ट्राई गर्दा नि राम्रो हुँदैन कि, अनि यसो गरेर गइदियो भयो।
यतिको हुन्छ होइन मान्छे? ल।
यहीँ राख्नु।
तेल अलिअलि, तेल अलिअलि डल्लो।
अझै त्यसको ज्यालो भए सजिलो।
अलिक हाल्नुपर्छ है।
म चाहिँ कति महिना भयो विदेशमा, सानो के अरे ठुलीको छोरो भन्नु नाम अन्जु होइन।
ल, नाङ्लोमा न्यु इयर स्पेसल।
ठ्याक्कै एक प्लेट भयो। एक प्लेट भयो?
छ एक प्लेट?
नौवटा। एउटा भयो ठ्याक्कै।
अहिले चाहिँ प्रायः कोठा माथि ल्याउँदैन।
ह्याप्पी न्यु इयर सबैजनालाई। ल, खानु ल। ल दाइ। Happy New Year, Happy New Year. बसेँ म, थाकेँ, आइ। हैरान भइसक्यो। जुसीवाला मोमो कहाँ छ?
मोमो पहिला खाएको।
फुटेर।
ल, खाऊ है, खाऊ।
बा। बा है। ल।
धेरै धेरै शुभकामना सबैजनालाई।
तर मिठो भयो।
अझ यो खोर्सानी के पिरो रहेछ।
अचारको खुर्सानी?
हरियो खुर्सानी? अन्त मोमो भन्दा केही देखाएन, यत्रो यत्रो पिस छ। फुटे खायो।
प्लेट चाहिँ कति पोल्ने हो?
हाँस्छ।
कस्तो मिठो छ नि?
तुम्बा त यही बनाएको कि चावलको?
बा, तेरो
तेरो भयो। सकिन्छ कि? हँ? सकिन्छ? खान्छ है।
तिनटाको 10वटा हुन्छ खासै।
काम खायो भने त्यस्तो हेर्नु हुँदैन। त्यो मसला।
के के ला? हामी जान्छौँ एकछिन बाहिर फ्रेस हुनलाई। घरको सब काम सकिसक्यो। यसरी बिहानको दौडधुप अनि कामहरू निकै नै थियो घरमा। अब सबैले आफ्नो आफ्नो काम गऱ्यौँ होइन। जे होस् खानाहरू बनाउन, झन् मोमो बनाउँदा निकै नै झ्याउ नै हुन्छ, तर अब बनाइरहेको भएर त्यति साह्रो चाहिँ परेन र सबैजना मिलेर हामीले गऱ्यौँ। अनि हाम्रो नयाँ वर्ष चाहिँ एकदमै रमाइलो भयो, राम्रो लाग्यो। सबैजना आउनुभयो होइन, एकदमै खुसी लाग्यो। अनि हामीले चाहिँ यसरी नै मनायौँ यसपालिको नयाँ वर्षको पहिलो दिन। र तपाईँहरूले पनि आफ्नो आफ्नो तरिकाले मनाउनु भयो होला, राम्ररी मनाउनु भयो होला। सबैजना राम्रो रहनुहोला, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। सबैले आफ्नो ठाउँबाट आफ्नो तरिकाले इन्जोय गर्नुपर्छ। अब के भन्ने, लाइफ भनेको त्यस्तै हो होइन। आफूले जे जति भ्याउँछ त्यही अनुसार रमाउन चाहिँ सिक्नुपर्छ जस्तो लाग्छ। अब हाम्रो लाइफ नै त्यस्तै हुन्छ। नेपालमा अलरेडी धेरै चिन्ता, पिर होइन, के गर्ने, कसो गर्ने, भविष्यको चिन्ता, देशको हालत, मलाई चाहिँ त्यस्तो लाग्छ। सो अहिले आफू जस्तो ठाउँमा हुनुहुन्छ, जे जति सक्नुहुन्छ त्यही अनुसार रमाइलो गर्नुपर्छ। र र पहिलाको वर्ष जस्तो बिते पनि यस नयाँ वर्ष भने सबैको राम्रो बितोस्। फेरि पनि यहाँहरू सबैलाई 2083 सालको धेरै धेरै शुभकामना। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् र खुसी रहनुहोस्। Goodbye and thanks for watching.